प्रिय, आज तपाईँ सम्बन्धमा थाक्नु भएको छ होला। आज मिनिस्ट्री अथवा परिश्रम गर्दाखेरि, सङ्घर्ष गर्दै गर्दा थाक्नु भएको छ होला। परिवारमा एउटाले अर्कालाई यसो पर्खिँदा पर्खिँदा तपाईँ थाक्नु भएको छ होला। अझ तपाईँ विभिन्न ठाउँमा हुनुहुन्छ, आफ्नो परिवारदेखि टाढा हुनुहुन्छ। तपाईँलाई भोक लाग्दाखेरि पनि मलाई भोक लाग्यो भन्न सक्नुहुन्न होला। तपाईँलाई थकाइ लाग्दाखेरि पनि आज तपाईँ म थकाइ लागेको छ, म विश्राम गर्छु भन्न पाउनु भएको छैन होला। तर प्रियहरू, परमेश्वरको वचनले भन्छ, हे सबै थाकेका र गह्रौँको बोझले दबेकाहरू, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, म कोमल हृदयको छु र तिमीहरूले आत्मामा शान्ति पाउनेछौ। प्रियहरू, परमेश्वरको वचनले तपाईँलाई नजिक आउन निम्तो दिन्छ। परमेश्वरको नजिक आउनुहोस् र उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ। संसारको सबै कुरादेखि तपाईँलाई विश्राम परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सन्देशले तपाईँलाई आशिष दिएको होस्।